यस्तो छ नेपाली इन्जिनियर दाजुभाइहरूले बनाएको मुग्लिनको आर्क ब्रिज। पृथ्वी राजमार्ग अन्तर्गत त्रिशुली नदीमा निर्माणाधीन आर्क ब्रिज अब छिट्टै सवारी साधन चलाउने योजनाका साथ काम तीव्र गतिमा भइरहेको छ। त्यहाँ ब्रिज मात्रै तयार हुँदै छैन, नेपाली आफैले डिजाइन गरेर आर्क ब्रिज निर्माण गर्न सक्छन् भन्ने प्रमाणित पनि हुँदैछ। 160 मिटर लामो चितवनको मुग्लिन र तनहुँ जोड्ने यो पुलको 95% काम पुरा भइसकेको सडक विभाग अन्तर्गतको पुल महाशाखा प्रमुख अर्जुनजङ थापाले जानकारी दिनुभयो। उहाँका अनुसार आगामी महिनादेखि यो ब्रिजमा सवारी साधन सञ्चालन हुनेछ। महाशाखाका अनुसार 2071 साल फागुनबाट यो मुग्लिनको आर्क ब्रिज बनाउन सुरु गरिएको हो। करिब 8 वर्षअघि सडक विभागबाट 16 जना इन्जिनियर आर्क ब्रिज सम्बन्धी अध्ययन गर्नका लागि चीन गएका थिए। त्यहाँ करिब 3 महिनाको अध्ययनपछि उनीहरू नेपाल फर्किएका थिए। नेपाल फर्किएर उनीहरूले आफैले डिजाइन गरेर चोबारमा ट्रायलका लागि एउटा आर्क ब्रिज निर्माण गरेका थिए, जुन 60 मिटरको पुल थियो र अहिले सञ्चालनमा पनि छ। अहिले अधिकांश चीनबाट अध्ययन गरेर फर्किएका इन्जिनियरहरू सडक विभाग छाडेर बाहिरी बजारमा गएर काम गर्ने गर्दछन्। तर केही इन्जिनियर भने अझै पनि सडक विभागको पुल महाशाखामा छन्। तिनै इन्जिनियर र कन्ट्र्याक्टर मिलेर आर्क ब्रिजको डिजाइन बनाएर निर्माणको काम सुरु गरेको थापाले जानकारी दिनुभयो। खासमा किन बनाइयो त आर्क ब्रिज नै? आर्क ब्रिज सामान्य पुलभन्दा बलियो मानिन्छ। यो नयाँ प्रविधिमा आधारित भएका कारण पनि लागत कम लाग्ने गर्छ। यस्तो खालको पुलको बीचमा सामान्य पुलमा जस्तो पेयर निर्माण गर्नु पर्दैन भने यसका लागि जग खन्न नपर्ने भएका कारण पनि खर्च कम लाग्छ। सामान्य पुलमा लोड पिल्लरले थाम्छ, तर आर्क ब्रिजमा लोड आर्कले नै लिन्छ र छड्के केबलले आर्कमा लोड ट्रान्सफर गर्छ। यसका लागि निर्माण गरिने सुपर स्ट्रक्चर र सब स्ट्रक्चर सबैले लोड दुईतिरको जमिनमा ट्रान्सफर गर्छ। त्यसैगरी सवारी साधन गुड्दा यसमा भाइब्रेसन हुँदैन र यो पुल थर्किँदैन। त्यस्तै कठिन र पिल्लरहरू निर्माण गर्न नसकिने खोज र अप्ठ्यारा ठाउँमा समेत यो पुल सजिलै निर्माण गर्न सकिन्छ। हस् त, तपाईलाई यो हाम्रै इन्जिनियर नेपाली दाजुभाइहरूले डिजाइन गरेर बनाएको आर्क ब्रिज कस्तो लाग्यो? मन परेमा लाइक र केही प्रतिक्रियाहरू भए अमूल्य विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै यस्तै नयाँ नयाँ खबरहरू थाहा पाउनको लागि यी कुरोटेलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हामी दिनदिनै नयाँ नयाँ प्रसङ्गहरू लिएर आउने नै छौँ। फेरि भेटौँला। नमस्कार। विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई यो रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त।